हेलो एभ्रिवान, यस्तो गर्मीमा यसो भिजिदिउँ चिसोमा भनेर लाग्दिएको ल। हामी चाहिँ झर्ना खोज्दै हिँडेको
गाडीको पछाडि पछाडि
बोडेश्वर आइपुग्यौँ हामी। अनि के हामीलाई चाहिँ राजन भाइ र राजेशलाई हामी कुरिरहेको छ। हामीलाई भन्दा नि हामी चाहिँ राजेश र राजनलाई कुरिरहेको छ। जतिपुर पुलमा आएर कुरिबस भनेको ब्रोहरू कता हो कता हो आउँदैन। लुकिङ ग्लासबाट हेरेको हेरेकै छु। अब कुर्नुपर्ने भयो। मस्त बजिसक्यो, धेरै गर्मीले भइसक्यो, अप अप गर्मीले पिरो पोलिसक्यो।
हेलो।
बल्ल आइपुग्यो केटाहरू भनेको। अझ राजन र राजेश आउनै बाँकी रहेछ। हामी चाहिँ 4-6जना थियौँ। त्यो बवाल रमाइलो गर्नेवाला थियो, तर भन्दा भन्दै भाइलाई भेटिहाल्यौँ, अगाडि लागिहाल्यो। त्यसपछि रफ्तारमा आफ्नै गन्तव्यतिर दौड्यौँ।
भयो बहिनी, बनाइराख्नु।
पानीले मस्त भिजाउँदै थियो, हामी त्यहीलाई थिचल्दै पुग्यौँ हामी नवबुद्ध। नवबुद्धबाट बाँकी थियो अझै 2-3 घन्टा। बाटो खत्तम खत्तमै थियो पानी परेर। पानीलाई च्यालेन्ज दिँदै हामी आफ्नो गन्तव्यतिर लाग्यौँ।
धेरै लामो पनि नगर क्या, धेरै लामो पारो पो गरेर। अहिले पनि त्यसो पारो गरे।
हिँड्नु न, हिँड्नु।
मिठो मिठो गफ गर्दै लाग्यौँ हामी। बिहानको खाली पेटमा दौडेको लगभग भइसकेको थियो 8-9 होला। बुढाबुढी गफ गर्दै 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 हिँड्ने, यस्तो रमाइलो सिन हेर्दै आहा कति रमाइलो थियो।
बाइक त्यसो पारो।
हुन त सधैँ जानेलाई त के रमाइलो हुन्थ्यो, कहिलेकाहीँ जानेलाई चाहिँ रमाइलै भयो लाग्छ त्यो ठाउँ यो ठाउँ। अनि भाइ कस्तो खतरा रमाइलो गर्दै गयौँ।
बनेर
बाटोलाई त्यस्तै त्यस्तै थियो, पानीले झन् पिट्ला भनेको पिट्यो पिट्यो भनौँ न, बाटो त्यस्तै थियो नि त।
यसरी हो। बाइकै झुन्ड्याउनु पर्थ्यो कि यो हर्नमा यस्तै यो यसरी बजाएर बज्नु पऱ्यो क्या ठुलै।
हजुर, हेलो हेलो मेरो प्यारै बुढी, first travelling wife and me marriage time fasting के फास्टिङ खानु पऱ्यो भने साँच्चै यार यो बाटो यस्तो हुन्छ। तर हामीले मौसम हेरेर हिँड्नु पर्थ्यो क्या,
हिँड्नु त पर्छ नि, अब के गर्नु हिँडेको।
सुईको बुद्धि। रातोमा त म त फेरि सुलित्तै हुन्छ नि त कान्छी,
त्यस्तो नभन्नु न।
सुलित्तै पिलित्तै पिलित्तै हुन्छ नि।
रोज त्यसको नै होला हाल्नुपर्छ।
तिम्रो एक नजर वाइ वाइ धेरै चाक नउठो है, चाक त जोगाएर राख।
पछाडि बसेर गर्ने हो क्या।
अफ हेर्न अफ।
ठिक पुग्यो पुग्यो।
रहेछ।
कहाँ आइपुग्यो यो?
राम्रो त होइन अहिले
Hello hello.
Hello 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 hello
दुईटा फरक खोला हो क्या?
हजुर
दुईटा फरक खोला हो क्या?
हो हो, एउटा यताबाट आएको, एउटा यताबाट आएको।
बाइकले छेक्यो के बुढोलाई त।
यो प्लास्टिक त्यहाँ फाल्यो।
मेरो घर अगाडि गएर फालेर म टिपिदिन्छ, टिपिहाल्छु नि। त्यो हेर नि केटो, त्यो त देशी कुखुरा बिरुवा खुट्टाहरू खोलहरू सबै छ।
खोइ
छिटो न पोल्छ क्या,
उठ्न यता यो मेरो पानी होइन।
छिटो न।
दुध चिया भइसकेर दियो आफूलाई हो। ल चेस गरौँ ब्ल्याक टी खाने बेला लास्टमा दुध चिया चाहिँ खान्छु म।
ल अरे वाह, ल यस्तो राम्रो हाल्छ होइन। हेर त दाइ, अब यो त हिरो जस्तो अस्ति अस्ति
बुढीको भन्दा राम्रो गरिदियो। तिनधारे झर्ना साथी हामी आइपुगेको छौँ तिनधारे झर्नामा दाईहरूसहित म कोरे दाई, हाम्रो दादा हुनुहुन्छ sir.
मिस्टर राजन श्रेष्ठ हो कि।
Welcome to another episode Umesh sir.
Thank you so much ल गाइज है। ल हामी तिनीहरू जाँदैछौँ होइन,
यहाँसम्मको यात्रामा कस्तो भयो तपाईँलाई?
एकदम रमाइलो, डेन्जर पनि थियो एक दुई ठाउँमा, अरू त केही थिएन।
एक दुई ठाउँ सो बाटो चाहिँ सजिलो छैन। हजुर कस्तो भइरहेछ, कस्तो लाग्यो तपाईँलाई बाटो?
एकदम दामी, so much excited.
कहिलेदेखि आउनु इच्छा थियो तपाईँको तिनधारे झर्ना?
बस्नु
Hello guys, finally we are here.
पह
Final guys, आइपुग्यो झरनामा।
पह यहीँ बस न। Hello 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 hello,
Hello hello, 1 2 3, mic testing.
7 8 9।
जाऊ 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 जाऊ, छिटो आऊ न।
मेरो पनि भिडियो हो।
अँ सब
तिम्रो के को भए त म पनि यस्तो आइहाल्थेँ नि छप्री पाराले।
छिटो छिटो ल, भाग्यमानी हुनु।
भाग्यमानी हुनु दाइ पनि।
ठुलो ठुलो हुनु।
अस्ति एकदिन मैले लिएको रुम बुन्न गएको यस्तै रुम दिएको थियो मलाई यार 5000मा।
अनि यस्तो गर न है,
ओहो ल पौडी खेल्नुपर्छ केटा।
ओ
जम्पान
अब खतरनाक गाह्रो कहाँ गर्नु, पानी छैन।
काम गर्न आएको नि को अहिलेको मान्छे।
अङ्कल आन्टी डेटिङ हिँडेको पानी
यस्तो गर न बुढी, यस्तो यस्तो गर न।
झोला छोडेर गाह्रो भयो।
भोलिपर्सि माछा जाने मान्छे
हिमाल यस्तो हुन्छ,
प प प म आउँछु।
म तान्दैन
त्यहाँ समातेर आउनु हो, त्यहाँ समात। ए हो, त्यहाँ छेउमा गर। हो ल।
डर लाग्यो मलाई।
बाटो।
आमामा
भिडलाई
भिडियोको लागि हो, मनदेखि होइन।
साँच्चीकै एडभेन्चर जस्तो भयो क्या, ब्याग स्याग बोकेको केटाहरू सबैले। ल
दुनियाँको भाडमे
पाठाको रास्ता नगर न बुढी।
अहिलेको दुधियाले छोड नि त।
अझै ठुलो। ल तिम्रो पेनहरू सब निकाल हौ केटा हो। ओइ ढल्छ क्या, ओइ त्यो ब्याग छ, ब्याग निकाल।
म त दाइ खिचेकै छैन यार, खिचेकै छैन के, खिचेकै छैन, फेरि जानु।
कहाँ त मुला फेरि तिम्रो भिडियो राम्रो आइरहेको छ।